बोलेमा के भयो प्रभु, हे हरिराम।
डबल डोज होला क्या, डबल डोज होला क्या। किनभने मातेर यसरी हिँडिरहेको छ नि त, यसरी हिँडिरहेको छ मातेर होइन। अनि आफ्नो गर्लफ्रेन्डले अँगालो मार्छु भने यसरी मार्छु भनेको अर्का गर्लफ्रेन्ड पऱ्यो होला क्या। अनि आफ्नो गर्लफ्रेन्डले अँगालो मार्छु भने यसरी मार्छु भनेको अर्का गर्लफ्रेन्ड पऱ्यो होला क्या। त्यही भएर न यो बाइकमा बस्नै सकिरहेको छैन बिचरा यार।
एक्सिडेन्ट होला, एक्सिडेन्ट होला।
डबल डोज फिक्स डबल dose हो क्या। हेलो एन्ड नमस्ते एन्ड जय नेपाल, जय चन्द्र सूर्य। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। यस्तो यस्तो भिडियोहरू आउँछ क्या, यस्तो यस्तो मुख छाडेको अनि अमेजिङै गर्न नसक्ने खाल टाइपको भिडियोहरू आउँछ कति बेला त के, थाइल्यान्डतिरको जस्तो फिलिङ्स आउने क्या यस्तो हेर्न पाउने बेलामा के होइन। जस्तो लाग्छ त्यसै सल्लाह सुझाव प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। अनि यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर माया गर्नु होला। किप सपोर्टिङ, किप भ्लगिङ होइन। अब यस्तो पनि हाम्रो नेपालमा हुन्छ र भन्ने जस्तो कि अब प्राय पठाउ राइडरहरूले हालेर आउँछ नि त यस्तो भिडियोहरू, अनि अचम्म अचम्म टाइपको के होइन। यो चाहिँ अति भएको हो क्या नि। आमामा ए भगवान् भनेर भन्नु भएन, तर यस्तो चाहिँ अट्टीमा आएको हो क्या। यो चाहिँ यस्तो चाहिँ अलिक कम गर्नु पऱ्यो क्या चेलीबेटीहरू। यो चाहिँ अट्टी नै भयो कि होइन। होइन अरू त ठिकै हो, तर यो चाहिँ अलिक बेसिक नै भयो यार। यस्तरी लुगा लगाएर हिँड्नु त अलि सुहाएन क्या। हेर्नु न यो कस्तो छ यार, यस्तरी गेटअप नगर न यार, लाज लाग्छ क्या। म यो केटी कति राम्री यार, आमामा यसको हेर न फिगर, आमामा यसको कोका कोला फिगर कति राम्री छे। योसँग एक डेट हान्न पाएपछि त कति मजा आउँथ्यो होला टाइपको क्या होइन। यस्तो त के हेर न गेटअप हेर न ल, मैले मात्रै भने होइन, सबैजनाले त्यही भन्छ क्या, फिक्स होला 100% हो क्या, फिक्स त्यही हो। गेटअप चाहिँ अलिक राम्रो गर्नु पऱ्यो क्या, तर तिमीलाई चाहिँ त्यही कम्फर्टेबल छ होला होइन, तर अलिक त्यो चाहिँ सुहाएन क्या। नेपाललाई पनि थाइल्यान्ड बनाइदियो, मजा आउँछ। अनि हामीलाई पनि केटा मान्छेलाई पनि मजा आउँछ जाँड ठारे।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
त्यही भएर होइन, धेरै केटी मान्छे धेरै फुरफुर नगर है, जाउला फेरि थाइल्यान्ड रे होइन। यति यस्तो चाहिँ गर्नु भएन क्या, यो त अट्टी भएको हो क्या यार। लुगा चाहिँ अलिक बेसिक नै भयो क्या यो। अब बाटो बाटोमै किस गरेर हिँडिने, आ गरिने ऊ गरिने होइन, किस गर्छन्। ए आमा के देख्नु पऱ्यो यो फुटेको आँखाले। यी बाटो बाटोमा यसो अँगालेर हिँड्छन्, बाटो बाटोमा यसरी चुम्बन गर्छन्, बाटो बाटोमा फेरि भएन भने झगडा गर्छन्, बाटो बाटोमा भएन भने फेरि एउटा गर्लफ्रेन्ड अर्कोले अँगालो मार्यो भने फेरि यसो झगडा गर्छन्। ताजुब लागेर आउँछ हौ मलाई पनि बेला बखतमा त यार। सिजन यस्तो पनि पर्छ होला यतिका मान्छे हुन्छन् नि झ्यापको तलमा हेर्न यसरी हिँडेर हुन्छ नि त, यतिका मान्छे हुन्छन् नि झ्यापको तलमा हेर्न यसरी हिँडेर हुन्छ नि त।
बात तो सही है। दौड़ना तो पड़ता है।
अनि हिँड्दा हिँड्दै त कोही बेला त लाग्छ कस्तो भने हुन्छ नि, झ्यापको तलमा यसरी हिँडेर हुन्छ नि, ए जो यस्तो आफ्नो गर्लफ्रेन्डले अँगालो माऱ्यो भन्दा अरू गर्लफ्रेन्डले अँगालो मारिन्छ होला क्या। यस्तो टाइपको हेर न यो यस्तो यस्तो टाइपको क्या, यस्तरी झ्याप भएर यस्तो हिँड्दा हुन्छ नि होइन। अनि यस्तरी अँगालो ट्याक्क मार्छ भने आफ्नो गर्लफ्रेन्डले अँगालो मार्छु भनेको अर्का गर्लफ्रेन्ड पऱ्यो, त्यही भएर झगडा भइहाल्यो होइन। अमेजिङ क्या, सोच्नु नसकिने कुराहरू भइदिन्छ क्या यस्तो बेला त होइन। ए साँच्चै भनेको यार, यस्तो रमाइलो रमाइलो हुन्छ क्या थमेलमा होइन। त्यही त हो नि, अब गुड फ्राइडे मनाउन जान्छ होला कसै, अब कसै मान्छे फेरि अब अफिस काम सबै भयो अनि आज चाहिँ मुड फ्रेस गर्न जानुपर्छ भनेर थमेल जान्छ होला, कसै क्लब जान्छ होला, कसै केही जान्छ होला होइन। तर अमेजिङ अमेजिङ टाइपको भइहिँड्ने क्या, सोच्नु नसकेको कुराहरू भइहिँड्ने क्या होइन। यसरी के ल ल यो फिक्स झगडा किन भएको भने मलाई थाहा छ क्या, किनभने मातेर यस्तरी हिँडिरहेको छ नि त, यसरी हिँडिरहेको छ मातेर होइन। अनि आफ्नो गर्लफ्रेन्डले अँगालो मार्छु भने यसरी मार्छु भनेको अर्का गर्लफ्रेन्ड पऱ्यो होला क्या, अनि त्यही भएर यसो झगडा भएको। यता हेर न यसरी झगडा भइरहेको, किनभने मातेर त म त आफै तालमा यसरी हिँडेर आउँछ नि त, अनि मातेको तालमा त थाहा हुँदैन नि त होइन। अनि यसरी मातिर यसरी हिँडेर आउँछ होइन, अनि ट्याक्कै यसरी अँगालो आफ्नो गर्लफ्रेन्डले अँगालो यसरी अँगालो मार्छु भनेको अर्काको गर्लफ्रेन्ड पऱ्यो होला क्या, अनि त्यसरी यसरी लफडा भइरहेको। ल यो चाहिँ कुन चाहिँको गर्लफ्रेन्ड हो, यसले झुट हालिदियो झुट हालिदियो झुट हालिदियो यार, घाममै झुट हालिदियो। हैट। ल यो दिदीले हेर्नु फेरि, बिचरा बाइकमा बस्नै सक्ने भएको छैन, के खाएर भएको, यसले त डबल डोज भयो होला क्या, डबल डोज भयो होला क्या, त्यही भएर न यो बाइकमा बस्नै सकिरहेको छैन बिचरा यार। Double dose, fix double dose हो क्या यो दिदीलाई, फिक्स डबल डोज भयो क्या, डबल डोज। यो बाइकमा बस्नै सकिरहेको छैन बिचरा यार, त्यहीमै लगाएको माथि अर्को लगाएको
प्यारी समझ गई।
बिचरा दिदीले हट्टै भएछ यार। हे दिदी यसरी नखान, यसरी खानु हुँदैन के, खाएपछि गाह्रो हुन्छ नि दिदी। अब डबल डोज भएछ, अब के गर्नु, सिर्फ लिनु पऱ्यो, एक डोजमा लिने हो के, कि लिने कि लिने, दुइटा लिने नि, एउटा मात्रै लिने है, दुइटा लिनु हुँदैन। यो पनि ल्याएको छ होइन, यो के यो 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 पनि ल्याएको छ, अनि यो पनि ल्याएको छ। अब लिएपछि त अब डबल डोज भयो नि त दिदी, यसरी खानु हुँदैन नि त डबल डोज। नत्र तपाईँ यस्तो मैले लाभे कि मैले लाभे तपाईँहरू बाइकमा तपाईँ मजासँग बाइकमा बस्न सक्नुहुन्थ्यो। तपाईँले यो पनि लानुभएछ अनि यो पनि लानुभएछ, अनि तपाईँ बाइकमा बस्न सक्नुहुन्न। अनि हेर्नु फेरि यो दिदीलाई यसरी हेरेर कसको गर्लफ्रेन्ड झुटो हालिदियो, हाय हाय, कसको गर्लफ्रेन्ड झुटो हालिदियो, झुटो हालिदियो, गम्मै ल ल ल ल हाल्यो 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 हाल्यो, गम्मै त हालेको यसको माखाने जाठा जयरे पात्तरे त पात्तरे त बेसी यस्तो झुटो हाल्छस् मान्छेले हेर्दा हेर्दै होइन यार, बेसीले यसरी झुट गम्मै झुटो हालिदियो यार। ल है यस्तै फेरि अह हाय हाय के भइरहेछ, अचम्म छ गाइज यार। सो फाइनली गाइज तपाईँहरूले कस्तो लाग्यो मेरो भिडियो? राम्रो लाग्यो भने फेरि यस्तै भिडियो बनाउने छु। त्यसको लागि तपाईँहरूको सपोर्ट चाहिन्छ मलाई। त्यसको लागि तपाईँहरूले गर्नुपर्ने हुन्छ मलाई लाइक, कमेन्ट, सब्सक्राइबर, अनि सब्सक्राइब गरिसकेपछि सर्रै ट्याङ थिचेर अलमा थिच्न नभुल्नु होला। फेरि अर्को भ्लगमा भेट हुने नै छ, तबसम्मको लागि म पनि छुट्टिएँ है भन्दै आजको भ्लगले म यहीँ एन्डिङ गर्न चाहन्छु। सबैलाई जय नेपाल, जय चन्द्र सूर्य।